सँगसँगै मानवीय विकास हुनुपर्छ भनेका चाहिँ छौँ र त्यही अनुसार अगाडि बढेका चाहिँ छौँ। मानवीय विकासको पनि शिक्षामा लगानी गर्नुपर्छ, स्वास्थ्यमा लगानी गर्नुपर्छ, विभिन्न सिपहरूमा पनि लगानी गर्नुपर्छ, तब मात्र तिलोत्तमा समृद्ध तिलोत्तमा हुन सक्छ भनेका पनि छौँ। र विशेष हामीले शिक्षामा विशेष जोड गरेका चाहिँ छौँ। किन भन्दाखेरि आज हामीले शिक्षामा लगानी गरिसके पछाडि अबको 10 वर्ष पछाडि, अबको 15 वर्ष पछाडिको समाज कस्तो हुन्छ भन्ने कुरा आज हामीले शिक्षामा कस्तो लगानी गरेका चाहिँ छौँ, कसरी ती विद्यार्थीहरूलाई चाहिँ हामीले अवसर सिर्जना गरेका छौँ भन्ने कुराले महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ। तर हामीले यो भनिराख्दाखेरि हाम्रा नानी बाबुहरूले, हाम्रा बालबालिकाहरूले, हाम्रा सन्तानहरूले चाहिँ ती सपनालाई चाहिँ कसरी अगाडि बढाइरहेका छन् भन्ने कुराहरू महत्त्वपूर्ण चाहिँ हुन्छ होला, होइन? 16 घन्टा अभिभावकसित बस्छ, 8 घन्टा चाहिँ ऊ विद्यालयमा आउने हो। विद्यालयमा आइराख्दाखेरि उसले विद्यालयमा सिक्छ, तर त्योभन्दा बढी अभिभावकसित बसिराख्दाखेरि अभिभावकले गर्ने कामहरू, अभिभावकका ती व्यवहारहरूले चाहिँ विद्यार्थीले यो हुर्किने क्रममा चाहिँ धेरै कुरा सिक्न चाहिँ पाउँछ। एउटा अध्ययन गर्दाखेरि तिन चारवटा कुराहरू चाहिँ आयो। त्यो के भन्दाखेरि अभिभावकहरूको गुनासो, मेरो बालबालिकाले भनेकै मान्दैन, पहिलो। दोस्रो, मेरो बालबालिका धेरै मोबाइल चलाउनुहुन्छ। शिक्षकले रूपान्तरण गरिदियोस् भनेर शिक्षकलाई हामीले जिम्मेवारी देखाएर हामीहरू त्यसबाट चाहिँ जिम्मेवारीबाट चाहिँ टाढिन खोज्छौँ, होइन? तसर्थ हामीले अभिभावक बनिराख्दाखेरि हाम्रो बालबालिकाहरूले साँच्चै नै स्कुल जानु भएको छ कि छैन, स्कुल जाँदाखेरि बाटोमा लुकेछन् कि होइन, उहाँहरूले चाहिँ सामाजिक सञ्जाल चलाइराख्दाखेरि उनीहरूले कुन साइटहरू हेरिरहेका छन् भन्ने कुरामा अभिभावक जबसम्म सचेत र जिम्मेवारी बन्न सक्नुहुँदैन तबसम्म हामीले हाम्रो नानी बाबुको व्यवहारहरूलाई चाहिँ हामी रूपान्तरण गर्न सक्दैनौँ। अहिले साइबर क्राइम चाहिँ छ, हाम्रो बालबालिकाहरू चाहिँ हाम्रो साइबर चलाइराख्दाखेरि, मोबाइल चलाउँदाखेरि होइन, उनीहरूको त्यो मिसयुज हुन सक्नेदेखि लिएर यो चेन्ज हुने, बालबालिका एउटा चेन्ज हुने अवस्थामा परिराख्दाखेरि अभिभावकले चाहिँ प्रत्यक्ष ध्यान दिनुभयो भने हाम्रा बालबालिकाहरू धेरै नै सुधार हुने चाहिँ देखिएको चाहिँ छ। तसर्थ आज अभिभावक ज्युहरू हुनुहुन्छ, उहाँलाई मैले विनम्रतापूर्वक के गर्न चाहन्छु भने तपाईँहरू प्रतिनिधि रूपमा आउनु भएको चाहिँ छ, तपाईँ विद्यालय व्यवस्थापन समितिको चाहिँ महत्त्वपूर्ण जिम्मेवारीमा चाहिँ हुनुहुन्छ। तपाईँहरूले ती 30,000 अभिभावकहरूको लागि कम्ती पनि उत्तरदायित्व बोध गर्न सकियो भने आजको कार्यक्रम निकै नै फलदायी हुनेछ भन्ने अपेक्षा गरेका चाहिँ छौँ। र फेरि पनि हामी मेयर साहब यहीँ हुनुहुन्छ, हाम्रो शिक्षाका उपसचिव, शिक्षा शाखाका सर म्याडम यहीँ हुनुहुन्छ। हामीले शिक्षामा केही सकारात्मक पहलहरू चालेका चाहिँ छौँ। अहिले हामीले करियर गाइडेन्स भनेर कक्षा 10 का भाइ बहिनीहरूलाई लगभग हामी 4000 विद्यार्थीलाई हामीले चाहिँ एसएलसी पछाडि के गर्ने भन्ने कुरामा हामीले करियर गाइडेन्स गर्दै चाहिँ छौँ। 12 क्लासभन्दा बढी सपना देख्नु भएन, 12 क्लास पढिसकेपछि विद्यालय छोड्ने बालबालिकाहरूलाई कम्ती पनि 12 क्लास पछाडि क्लास छ है, स्कलरसिप यसरी पाइन्छ भनेर हामीले त्यसरी शिक्षा शाखाले कार्यक्रम चलाइरहेको चाहिँ छ। त्यस्तै हामीले पाहुना शिक्षक भनेका चाहिँ छौँ। अब प्रत्येक विद्यालयको एउटा विद्यालयको शिक्षक अर्को विद्यालयमा गएर पढाउँदै हुनुहुन्छ। हामीले च्यालेन्ज फन्ड भनेर विद्यार्थीहरूको चाहिँ उनीहरूले गर्न खोजेको काम के हो त, त्यही अनुसार हामीले ग्रान्ट चाहिँ दिने प्रक्रियामा चाहिँ छौँ। यस्तै हामीले धेरै कामहरू चाहिँ तिलोत्तमाको शिक्षा शाखाले गर्दै अगाडि बढिरहेको छ। र फेरि पनि भन्न चाहन्छु, साँच्चै नै तिलोत्तमालाई चाहिँ अगाडि बढाउने हो भने, समृद्ध गर्ने हो भने हामीले हाम्रो बालबालिकालाई चाहिँ लगानी गर्नुपर्छ र त्यही अनुरूप हामी चाहिँ बालबालिकामा लगानी गर्दैछौँ, चाहे त्यो बालमैत्री होस्, चाहे शिक्षामा होस्। र त्यो तिलोत्तमाको नगरपालिकाको या विद्यालयले मात्र गरेर सम्भव चाहिँ छैन। त्यसका निम्ति तपाईँ हामी सहकार्य गरेर, तपाईँ हामी हातेमालो गरेर हामी तिलोत्तमाको सुन्दर भविष्य निर्माण गर्नका निम्ति चाहिँ एकजुट भएर अगाडि गर्न जरुरी छ। किन भन्दाखेरि आज हामीले हाम्रो बालबालिकालाई चाहिँ लगानी र अवसर दिन सकेन भने अबको 5 वर्ष पछाडि, अबको 10 वर्ष पछाडि उनीहरू मार्केटमा जाने हो, विश्वव्यापी मार्केटमा जाने हो। विश्वव्यापी मार्केटमा जाँदाखेरि उहाँले आफूलाई चाहिँ बेच्न सक्नु भएन भने, किनकि उनीहरू हार्वर्ड पढेर आएका, तपाईँको चाहिँ अक्सफोर्ड पढेर आएका या रातो बङ्गलामा पढेका, वर्ल्डको टप एजुकेसन इन्स्टिच्युटमा चाहिँ शिक्षा पाएका व्यक्तिहरूसँग कम्पिटिसन गर्नुपर्ने हुन्छ। त्यो कम्पिटिसन गर्न सक्ने हामीले हाम्रो बालबालिकालाई चाहिँ आजै तयारी गर्नुपर्छ। त्यसका निम्ति तपाईँहरू अभिभावकको पनि महत्त्वपूर्ण भूमिका हुनेछ भन्न चाहन्छु। र फेरि पनि तिलोत्तमाको शैक्षिक सुधारका निम्ति, हाम्रा बालबालिकाको व्यक्तित्व विकासका निम्ति तपाईँ हामी हातेमालो गरेर अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धताका साथ।